दिदी, आज हामीलाई धेरै असिना पानीले कुट्यो है गोमा दिदी।
असिना पानीले कुटेर झन्नै माथि केबुल कारमै रोकिदियो।
हो भने अनि आज आगो ताप्नु यहाँ कति एक आधी घन्टा लाग्यो है हामीहरू आउनुलाई।
लाग्यो नि आधी घन्टा। आगो त ताप्यो, यहाँ पनि ताप्यो, माथि ताप्यो, मिठो मिठो चिया खाइयो।
हो है दिदी। र चौरी पनि हेर्नुभयो है दिदी अघि नै मासतिर।
मजा त मजा भयो, ढिलो भए पनि। चौरी हेऱ्यो।
जङ्गलमा हिँडिरहेको छ, मैले पनि देखिरहेको थिएँ चौरी।
अनि जस यो आगो ताप्नु मजा भइरहेको छ नि अहिले। अब हामी मन्दिरमा गएर फर्केर आएर अब असिना पानी परेर अब के गर्ने, अब भात खाने कार्यक्रम छ।
यहाँ मुढाको हात कस्तो सन्चो भएर मजा त भइहाल्छ। ल
आगो तापिसकेर हामी सबैजना,
अब खानातिर चाहिँ लाग्नुपर्छ, हिँड्नुपर्छ।
हाम्रो गाडी यहाँ छ। अब काठमाडौँ जानुपर्ने, कति बजी पुग्ने हो केही थाहा छैन। पानी परेर घरहरू पनि धेरै राम्रो छ यो ठाउँमा। असिना पानी परेर हिउँ परेर असाध्यै आज चाहिँ माथि एकजना दिदी नाच्दै हुनुहुन्छ। हाम्रो बस्ने आज हो रुम चाहिँ घर हो, सल्लेरी गेस्ट हाउस। यहाँ 30 जना 35 जनाको ग्रुप थियौँ। खाना खाने ठाउँ चाहिँ यहाँ हो। हजुर गाइज,